गठबन्धन, अब गठबन्धन मात्रै नपुगेर एउटा मोर्चा कि के पनि बनाउने अरे, समाजवादी मोर्चा बनाउने अरे। अनि समाजवादी मोर्चा किन बनाउने भन्दाखेरि एमालेको सँग मुकाबला गर्नलाई समाजवादी मोर्चा। त्यसका दुईटा उद्देश्य छन्, एउटा एमालेसँग मुकाबला गर्ने, अर्को कांग्रेसलाई तर्साउने। समाजवादी मोर्चा बनाऊ त भनेर। अनि समाजवादी मोर्चा बनाएर हुन्छ कि, बनाएर हुन्छ कि, किन बनाउने त्यो? तिनै चिनेका मान्छे हुन्, सँगै हिँडिराखेका छन्। मोर्चा भने पनि नभने पनि लिभिङ टुगेदर त चलेकै छ त तिनीहरूसँग। अनि के मोर्चा के नमोर्चा? त्यसर्थ हामीले उहाँहरूका मोर्चा सोर्चा के के बनाउँछन् त्यस्ता खास वास्ता गरिरहनु पर्ने आवश्यकता छैन। हामी एउटा यस्तो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ जो देशप्रति समर्पित छ इमान्दारिताका साथ। हामी एउटा पार्टीले अर्कोलाई, अर्कोले अर्कोलाई गाली गरेको छ, त्यही झुटा कुरा गरेको छ, बेइमानी गरेको छ, त्यस चक्रबाट, दुष्चक्रबाट मुक्त गरौँ। नेकपा एमाले तर्फबाट बोलिएका मेरो जीवनभरि लगभग 58 वर्ष, मैले 22 सालबाट राजनीति सुरु गरेँ। 58 वर्षको जीवनमा मैले बोलेका कुरा कुनै झुटमा आधारित र झुटो कुरा गरेको रहेछु भने सञ्चार माध्यमको भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, कुनै झुटो कुरा मैले बोलेको छैन। म हरेक कुराको जवाफ दिन तयार छु। त्यस्ता तत्त्वहरू एक ठाउँ जम्मा भएर राष्ट्रिय शक्ति बन्दैन। त्यो एकछिनका लागि हुनसक्छ, एमालेलाई एकछिन सरकारबाट हटाउने, सरकारबाट बाहिर राख्ने एकछिनलाई हुनसक्छ, 84सम्मलाई हुनसक्छ। तर हामीले अब मिसन 84को तयारी गर्नु छ, राष्ट्रिय शक्ति निर्माण गर्नु छ, जसलाई कसैले पराजित गर्न नसकोस्, त्यस्तो राष्ट्रिय शक्ति हामीले निर्माण गर्नु छ। त्यसका लागि हामी सबै जुटौँ। केदारजी पनि आउनुभएको छ, झन् हामी बलिया भएका छौँ। थोपा थोपा मिलेर समुद्र हुन्छ। एक थोपा पानीको के मतलब छ भन्यो भने थोपा थोपा मिलेर समुद्र भएको छ। थोपा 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 हटाइदिने हो भने समुद्र सुक्छ। सबै थोपाहरू त्यहाँबाट हटाइदिने हो भने समुद्र सुक्छ। बुझ्नुपर्छ। अब केदारजी आउनुभएको छ, एउटा थोपो गयो केही छैन भन्नु होला कङ्ग्रेसले, अरू थोपाहरू पनि यतातिर ल्याऊ, थोपा थोपा ल्याउँदा ल्याउँदै कांग्रेस सुक्खा भइसक्छ। फेरि एकपल्ट साथीहरूलाई धेरै धेरै स्वागत गर्दै मेरो अर्को प्रोग्राम, त्यसपछि अर्को प्रोग्राम यहाँ ढिलो भइरहेको छ, त्यस कारण अब धेरै ढिलो भएको हुनाले अब लामो नगरौँ। फेरि पनि धेरै धेरै स्वागत गर्छु साथीहरूलाई र आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय अध्यक्षज्यूलाई।